हामी त यसरी पार्टी जान आयो। हाम्रो साइली माइली कान्छा माइला राम्रो बनाइछ है। बेना सलमा, तिमी त यही फुल जस्तो भएछ नि त, सेम भएछ। नानी त यहाँ झ्यालमा पर्दा छ भने जस्तो भएछ आमा। आमामामामामा। यो भित्र हो, यहाँ फोटो खिचेर यो राम्रो ठाउँ बनाएको रहेछ। यहाँ बाबाहरूलाई फोटो खिचिदेऊ न एउटा, यी बाबाहरू बा ड्याडीहरूलाई फोटो खिच्दैन। ओ माइली, तिमी र माइला फोटो खिच्दैन यति राम्रो ठाउँमा छिटो हो। ल आऊ रे आज, जानु न जानु न, उता राति
मलाई कोट भएन भने शर्माले।
खोला खोला ल बस्नु पुग्यो। हाम्रो सासूले यहाँ एउटा मासु लिएर आउनु भएको पार्टीमा भदैको बिहाको। ल यति राम्रो रहेछ भमरा कोट पार्टी प्यालेस। अनि दाइ नमस्ते।
नमस्ते।
ल तिमीहरू धेरै हालेको, मैले भिडियो बनाएँ। यस्तो छ भने यहाँ चाहिँ यसरी ड्रिङ्क्सहरू यता रहेछ। कोक फेन्टा के के छ, कोक स्प्राइट हो। अब त्यस्तो चाहिँ हामी यहाँ खाने पऱ्यो। मेरो माइलो देउरा अब यस्तै, मेरो साइली यता यसरी समाजको सबैजना हुनुहुँदो रहेछ। आमा ओइ तिमीहरूको मासुको भाग दिएर म त तर्सियो त। यिनीहरूको के खानेकुराहरू। यो किन ल्याएको मलाई खोइ त यो देउरानीहरूले यस्तरी, मैले यस्तरी। कहाँ छ माइला बाबा ल्याइदिएला नि त। त्यो हो माइला बाबा कहाँ जानुभयो? माइला बाबा यो ल्याउनु मलाई।
तपाईँले उ त्यो सस अलि हाले भए हुन्थ्यो त, त्यो त कमलो हुन्थ्यो त। यसो
अँ ल ल म त खायो है, भोक लाग्छ। मिठो मिठो खानेकुरा छ। अनि भयो भने
मेरो त ब्याग यहाँ छ नि त, हालेर भएन।
ल खायो है।
राखेर भक्क।
वाउ आमा मजाले बी पनि कुर्ती बोकेर हिँड्दैछ बिचरा यो।
आलुबाट।
आलुबाट सबभन्दा मेन कुरा नेपालको उसबाट तरकारीबाट हो।
राजा
राजा तरकारीको राजा छ। यिनीहरूले के के पो खायो नि अब। गाइज म पोखरामा आएको है पार्टी, कति धेरै लिएछु अब, तर
इप्सालाई
कुन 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 खाने होइन।
ए त्यसलाई लिन आउने हुन्छ। ए हुन्छ हुन्छ।
दिने सुरु गऱ्यो।
है ज्योति, त्यसो खानुपर्छ है मासु।
नानी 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 चाम्या।
कस्तो मैले उताको मैले चिनाउनु पर्यो है। ए छोरा यता आऊ।
यहाँ त एउटा सोधी झारा चाहिने क्या एउटा है ल्याएन।
कसको यो फेरि?
भिडियो।
भिड भइरहेको।
छोरी कता कता गएको त्यहाँ खिच्ने रे के।
हिजो लगाइदिउँला भनेको हामीले त हिजो भएन नि स्टप। ए।
बस्नु। म त ज्योति हेर्न घुम्नु भइरहेको। आमामामा। बाबु, बाबु। आज हाम्रो बाबु नानीको बिहे। कस्तो राम्रो देखेछ।
बिहा पनि सकियो ल।